नेपालको संविधानको धारा 7 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुने उल्लेख छ। संविधानको यही बुँदामा टेकेर हेर्ने हो भने नेपालका कतिपय सरकारी कार्यालय र कामकाजमा संविधानले भने बमोजिम भाषाको प्रयोग भएको देखिँदैन। बरु सरकारी कार्यालयमा नेपालीको सट्टा अङ्ग्रेजी भाषाको प्रयोग भएको देखिन्छ, जुन कुरा संविधानको मर्ममा समेटिएको छैन। हुन त भाषा सम्बन्धी समस्या समाधान गर्नका लागि सरकारले भाषा आयोग समेत बनाएको छ। गत भदौ 23 गते भाषा आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा संविधानमा उल्लेख भए अनुसार सरकारी कामकाजको भाषाका अतिरिक्त शैक्षिक प्रमाणपत्र, सरकारी पत्राचार, सरकारी छाप, सार्वजनिक सूचना, विज्ञापन तथा विदेशमा गएर गरिने सम्बोधनलाई समेत नेपाली बनाउन सिफारिस गरिएको छ।
पहिलो कुरो के भने अब हाम्रो आफ्नो मूल कानुन संविधान नै हो। भाषा आयोगको गठन त्यही संविधान अनुसार भएको कारणले हाम्रो पहिलो कर्तव्य भनेको संविधानको चाहना र भावना अनुसार कसरी भाषाको कार्यक्षेत्रलाई हामी विश्लेषण गर्छौँ, त्यो अनुसारको भाषिक नीतिमा हाम्रो प्रयास रहन्छ।
भाषा आयोगले सरकारलाई यस्तो सिफारिस गरिरहँदा हाल नेपालका धेरैजसो सरकारी कार्यालयको नाम, सरकारी छाप, सरकारी पत्र, सरकारी वेबसाइट, गाडीका नम्बर प्लेट नेपाली र अङ्ग्रेजी दुवैमा उल्लेख भएको पाइन्छ। यतिसम्म कि सबै सरकारी कार्यालयको नाम नेपाली भाषामा हुनुपर्ने भनेर सिफारिस गरेको भाषा आयोगको आफ्नै कार्यालयको बोर्ड समेत अङ्ग्रेजी भाषामा छ। भाषा आयोगले संविधानको मर्म अनुसार सबै सरकारी कार्यालयको कामकाजी भाषा देवनागरी बनाउन सिफारिस गरे पनि भाषाविद तथा कानुनविदले सान्दर्भिकता हेरेर समय सुहाउँदो भाषिक नीति बनाउनु पर्ने सुझाव दिएका छन्।
राष्ट्रसङ्घमा ले मान्यता दिएका भाषाहरू राष्ट्रसङ्घमा जुन चलिएको छ, फ्रेन्च, इङ्ग्लिस, जर्मन या अहिले त चाइनिज पनि, जुन राष्ट्रसङ्घले लिएका भाषाहरूमध्ये हामीले एक्सप्रेसन वा हाम्रो जुन अवधारणा, हाम्रो उसमा सङ्केतका कुराहरू एक्सप्रेसन गर्ने कुरो त चाहियो बुझ्ने। त्यस विषयले हामीले चाहिँ नि हाम्रो प्रयोग भनौँ, हामी चाहिँ नि ब्रिटिस कोलोनियल स्टेटबाट ब्रिटिस छिमेकीहरू र चाहिँ नि ब्रिटिस प्रभावमा परेका देशको नजिक भएको र हामी चाहिँ नि इङ्ग्लिस भाषामा चाहिँ नि हामी धेरै कामकाज गरिराखेको र बुझ्ने र पढाइ हाम्रो एकाडेमिक क्यारियर पनि त्यही भएर राखेको हुनाले अन्तर्राष्ट्रिय स्तरको लागि हामीले भाषा प्रयोग गरेका हौँ र यो भाषा प्रयोग गर्ने भन्ने कानुनमा व्यवस्था छैन।
अङ्ग्रेजीको प्रचलन भइरहेको छ, त्यो आवश्यकता अनुसार भइरहेको छ र यसको एउटा परम्परा पनि छ। त्यसैले यसलाई म अन्यथा मान्दैन। कुनै आवश्यक छैन कि कानुनमा अथवा संविधानभित्र त्यसको उल्लेखै हुनु पर्यो, त्यो आवश्यक छैन। यो एउटा परम्परागत रूपमा अङ्ग्रेजीको प्रयोग भइरहेको छ। जस्तो तपाईँले भन्नुभयो प्रमाणपत्रमा नै हुन्छ, हैन? अब जस्तो कि विज्ञानलाई तपाईँले अङ्ग्रेजी माध्यममा मात्रै पढाउन सक्नुहुन्छ।
भाषाका विषयमा विवाद भइरहँदा भाषा आयोगले सिफारिस गरे अनुसारको नीति बनाउन सरकारलाई सहज नहुने भाषाविदको बुझाइ छ। भाषाविदले नेपालको राष्ट्रिय भाषालाई संविधानमा उल्लेख भए अनुसार केन्द्रमा राखेर सान्दर्भिकता हेरेर मातृभाषा र अङ्ग्रेजी भाषाको समेत प्रयोग गर्दा अन्यथा नहुने सुझाएका छन्। राष्ट्रियता र पहिचान नगुम्ने गरी सरकारले एउटा स्पष्ट नीति बनाएर भाषाको विवाद सुल्झाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथमा बाबुराम तिमिल्सिना, भाषा आयोग, काठमाडौँ।